अनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। म याङ्जु शेर्पा, मेरो साथमा मेरो पुन्टे बुढो छ।
मेरो पुन्टे छ।
चाहिँ हिजो बेलुकादेखि पानी परेर सबै डुबान भएर म पानी काट्न जाँदैछु खेततिर बुढोलाई लिएर, तर पानी पर्यो। पुरा टाङ्गीहरू सबै डुबान भएछ, सबै भिज्यो त। म त पानी काट्न लागि जाँदैछु बिहान बिहानै। पानी त कत्रो आइरहेछ नि त हाम्रोतिर आज, हिजो बेलुकैदेखि पर्नु थालेको, अझैसम्म परेको परै छ। हाम्रो खेत सबै डुबान भएर, त्यही भएर पानी काट्नु पर्ने भयो। आज चाहिँ पानी परेर खत्तमै भयो। पानी पऱ्यो, कति धेरै पानी परेको, हावा पनि लाएर कतिले आकाश पनि गर्जिरहेछ। कत्रो पानी परेको आज छ्या। हाम्रोतिर चाहिँ हिजोदेखि पानी परेको परै गरेर पानी छिनेको छैन, अहिले पनि पानी परेको परै छ। त्यही भएर अब चाहिँ हामी चाहिँ चाउचाउ पकाएर खान आएको आँटेको। चाउचाउ च्यालेन्ज हान्नु पऱ्यो, 2 PM चाउचाउको च्यालेन्ज हान्नु पऱ्यो। अब चाहिँ हामी तिनजना भएर अब म चाउचाउ बनाउँछु। प्याज छैन, प्याज ल्याइदिनु नि दिदीले, प्याज काटेर एक दुईवटा। अब हामी चाहिँ 2 PM चाउचाउको च्यालेन्ज हालिदिनु पऱ्यो यस्तो चिसो चिसो मौसममा है। के गर्नु, पिरो खाएर तातो जिउ बनाउनु पऱ्यो जाडोमा। दुईवटा दुईवटा तिनवटा काट न। अँ हुन्छ, त्यति काटेर त राम्रोसँग। एउटा आरी खाली पार्यो त मलाई।
आरी चाहिँ खानु।
यो एउटा कसको विष्णुको गाडी हो कि क्या?
होइन है।
अनि कसको?
निर्मला
किन ल्याउने म त आरी?
हिजो।
हिजो अस्ति खाजा ल्याएको होला होइन?
ऊ पर दिएको हुन्छ त खाजा।
यसमा पाँचवटा हुन्छ अरे, तिनजनाले खाइसक्छ सक्दैन, हेरौँ। फोन चाहिँ तर कहाँनिर लाउनु, फोन चाहिँ बोके बोके हो कि क्या हो, बनाउनु परेन।
औ।
त्यो चुन्यो होला मेरो उमा।
बसिरहेको। सक्यो पो नाच्नु। अँ। मटाउने त जिउ ज्यानै हुनु पर्यो।
अहिले चाहिँ मैले चाउचाउ खोलिसकेको छु। अब यसमा पानी हाल्छु अनि त्यसलाई म बनाउनु पर्ने हुन्छ। मैले पानी हालेर चाउचाउ खोलिसकेँ मैले पाँचवटा। यहाँ हाम्रो अन्डा उसिनिरहेको छु, यो यहाँ हाल्नुको लागि हो। अनि प्याज काट्नु छ। ओइ प्याज काट त।
उसिनिरहेको छु, अब एकछिनमा खाने हो।
ओ यसो समात्ने खोइ, समात्ने खोइ यहाँ।
के चाहिँ? उयो छ त नि।
यति भयो हुन्छ होला पानी। ल।
कराई चाउचाउ पकाएर खाने।
कराई चाउचाउ कि भड्डु चाउचाउ कि?
हौ। अँ।
ल, अब चाहिँ मजाले बनाउनु पर्ने हुन्छ। ऊ ल्याउँदा एउटा चम्ची ल्याइदिनु त मलाई।
सानो ठुलो?
सानो भयो भने ठुलो भयो भने। अर्को यो चम्ची पनि हाम्रो स्याङ्गोले कस्तो खालको किनेको।
पर चाहिँ निर्मला कहाँको कमाउँदैछ त?
एकछिन भिजाउनु पर्ने हुन्छ यसलाई।
ठुलो खालको अलिक ठुलो।
भाँडै सानो भयो हाम्रो त।
अब उयो गर्छु कि
के कराई चाहिँ म गरेको भए हुन्थ्यो क्या अघि नै मैले, बरु यहीँ गरेको भए हुन्थ्यो क्या कराई चाहिँ। फेरि कम तातो होइन, अघि तातो भइसकेछ।
कम तातो होइन।
तातो पनि तातो भएछ, कसो गर्नु अब फेरि म यसलाई चाहिँ।
यहाँ लगाउने।
अनि यो त होस् होला यहाँ।
अनि
यो चाहिँ लगाइदियो त, तातो भएछ है।
यसलाई चाहिँ यहाँ छोपिदिनु एकछिन छोपिराख्छु यसलाई म,
के गर्दैछ शैले चाहिँ?
एकछिन भिजोस् है ल। अब एकछिन राख्ने हो यसलाई, त्यस पछाडि फेरि बनाउनु पर्ने हुन्छ। प्याज अलिक मसिनो ठिका ठिका काट है। यो घिउको बट्टा पनि, घिउ पनि सकिसकेको छ त है, कति धेरै खाएको तिमीहरूले। यो घिउ चाहिँ पनि खाइसकेछ यिनीहरूले, तेल किन्नुपर्ने छ, भरे किन्नु पर्छ जस्तो छ। फाइनल्ली मैले चाहिँ चाउचाउ पनि रेडी गरिसकेँ, यहाँ अन्डा पनि रेडी हुँदैछ। अब चाहिँ हाम्रो च्यालेन्ज सुरु हुन्छ। Let's go. अब चाहिँ हाम्रो च्यालेन्ज सुरु हुन्छ। तँले यता त जो हार्छ त्यसले 50 चोटि उसको उठबस गर्छ। ल सुरु, 1 2 3 गो। पिरो छैन। मलाई धेरै भयो क्या। मलाई धेरै भएछ र।
कोनी नि।
अनि त्यो त थोरै छ त।
छ।
भरे पहिला यो मान्छेलाई बिस्तारो गरेर खाइहाल्यो। मेरो दाँत किराले खाएर खानु हुँदैन रहेछ नि त। तातमा भन्दा मिठो हुन्छ, सबै चिसो भइसक्यो त।
बनाएन त।
बनाइरहेको छु। ए चोरले त सकिहाल्यो जस्तो खाएर।
बराबर हालेको, बराबर हालेको।
हजुर बराबर हालेको नि। उसले खाँदा खाँदा हुन्छ, म त कहाँ सक्दिनँ छु।
यो मैले जस्तो।
अन्डा छ त अन्डा। अब म उठ्छु न।
लु हार्यो, अब उठबस गर्ने 50 चोटि
के बोले भाइ? के बोले? के बोले?
लु हार्यो, अब उठबस गर्नु म भिडियो बनाउँछु त्यता।
बनाउँछु त्यता।
50 चोटि छैन होला, 10 चोटि होला।
अघि 50 चोटि भनेर हुँदैन।
भिडियो उठबस गरिदिएर म भाँडा माझ्छु।
समात्ने सबै सिनिक्कै।
ल म चाहिँ हारै बोलेर त म त दाँत किराले खाएर पनि हुँदैन रहेछ क्या दुखेर। त्यही भएर म चाहिँ हारेँ, म भाँडा मोल्छु। त्यही खाना चाहिँ उयो एउटा खानु त, उयो राम्रो मैले छोरा ल खाना घाम लाग्छ नि अब।
घाम पो लाग्नु आँट्यो त। अब घाम लाग्छ।
त्यो पैसा पनि बोकिराख ल।
मासु पनि ल्याउनु हुँदैछ, मासु पनि।
ए हेर्नु, मैले 1000 रुपियाँ जितेको।
अँ अँ
मैले दिएको पुरस्कार।
पुरस्कार दिने मान्छे चाहिँ।
कसले दिएको हो त त्यो?
बिरयानी नपकाउनु हुने काकीले।
भन्नु बुढामाले खाने र बोजूले झोल खाने रे बारी।
के को कुखुराको? अनि फेरि अघि माछा ल्याउनु भन्दै हुनुहुन्छ फेरि कता।
माछा? कहिले माछा?
अनि तपाईँले अहिले माछा भन्दै हुनुहुन्छ।
भन्दै माछा खसीको मासु छैन।
अब एक्लै च्यालेन्ज गर, एक्लै खाने अनि एक्लै यहाँ उपवास गर्ने धम्की धम्की कति ढिला आएको छ। एक्लै ल्याम ल्याम खाने होइन, अनि यहाँ आएर धम्की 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 गर्ने। एक पालि एक थाल यति धम्की खाएर।
अब यो सबै धुने। चार्जर पनि रहेछ त यहाँ।
अघि खाँदाखेरि नभएर अब एक्लै च्यालेन्ज गर्छ, एक्लै उठबस गर्छ त्यहाँ, एक्लै भाँडा मल्छ यो सबै मेरो भागमा नि। साग खानु त पल्टायो क्या खोज्दा नि। टाइप सी हो कि क्या यो पनि?
टाइप बी चाहिँ कहाँ छ? त्यसको छैन त। त्यो चार्जर हो, चार्ज गर्ने।
टाइप सी हो।
चार्ज गर्ने हो त्यो।
कुन चाहिँ के भनेको? कुन चाहिँ छैन भनेको?
यो त उयोको के को आइफोनको चार्जर जस्तो रहेछ।
टाइप बी चाहिँ छैन भनेको त। ए, त्यो त।
टाइप बी के गर्नु मिल्दैन त। आज चाहिँ हाम्रो च्यालेन्ज खासै राम्रो भएन। यता हाम्रो पुर्के साहु छिटो आइपुग्नु भएन नि त ड्राइभर, त्यही भएर बहिनी र मैले मात्रै गरेँ। बहिनीले जितिहाल्यो, मैले भाँडा मोल्नु पर्ने भइहाल्यो। उसले चाहिँ त्यस्तै एक्लै खानुभयो नि त, त्यसै खानुभयो एक्लै। हाम्रो च्यालेन्ज यस्तै भयो। अब अर्को पालमा अलिक राम्रो बनाउने छु हामी भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै बनाउनु पर्यो। सबैजनालाई हेरेर माया गरिदिनु। आजलाई चाहिँ मेरो भिडियो यति नै। मेरो भिडियो हेरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि पनि हेरिदिनु होला अनि माया सपोर्ट गरिदिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। भोलि पनि फेरि आएर गरिदिनु होला भन्दै बाई बाई।